पुजारी बाजेले चाहिँ यहाँ।
सो आउडा भयो के पूजा गर्ने भनेर सबजना मान्छे आइसक्यो अनि गाईको दुध चाहिँ भएन।
निल्दो रहेछ। ओए झार्यो, ओए ओए ल ल कटिङ है।
गुड मर्निङ एभ्री वान सबजनामा होइन। यार अस्तिदेखि त मलाई फेरि मौरीले टोकिदिएर आम्बो आँखा पनि बल्ल अहिले ठिक हुँदै गर्छ के होइन। सो सबैजनालाई नमस्ते। अनि आजको न्यू दिन न्यू ब्लग होइन, कस्तो छुट्टै टाइपको छ। सो तपाईँहरूलाई चाहिँ म देखाउन गइरहेको छु आज मेरो गाउँमा के हुन्छ होइन। हेरौँ, अब गाउँ जानुपर्ने हुन्छ। चाय तातो भयो, के गर्दैछन्? हेलो, के हो यो? के हेर्दैछ? टिभी हेर्दैछ होइन। हामी त आज बच्चा रेको होइन बच्चा। अनि म त अब गाउँ जान लाग्यो, पूजा छ आज है। तपाईँहरूलाई चाहिँ माथि गाउँमा गएर भेटौँला है। फुपू भँदै चाहिँ टिभी हेर्दैछ। त्यता फुपू भँदै टिभी हेर्दैछ। चिया भएको मम्मी सामान रेडी हुँदैछ। चाय खाएर यहाँबाट हिँड्नुपर्ने हुन्छ है। चिया खाइसकेँ, गिलास सिलास त्यता फालिदिएँ होइन। अनि हजुर मेरो बाबु के भयो? कार्टुन ला फुपूले के लाग्छ रे? हेर त बाबाको आँखा हेर न, कार्टुन हो नि। ए फुपू, ओ ल हेर त फुपूले के लगाइरहेछ उता। ल होइन लगाइन्छ रे, उता हेर न, उता उता टुवी ऊ के लाग्छ यस्तो के हेर्दैछ है। हेर त मादी गाउँपालिका वडा नम्बर 9 गहते गाउँ रे। ओइ ओ ओइ भाले है आज तेरो ओए ओए होइन। सो मैले चाहिँ पूजामा लैजाने सामान झोलामा हालिसकेँ, टक्क झोलामा हालिसकेको छु। अनि कुखुरा त्यहाँ अब माथि गाउँ जानुपर्ने हुन्छ। सो एकैचोटि गाउँमा गएर भेटौँला। ल फाइनल्ली म चाहिँ गाउँ आइपुगेँ होइन। फेरि लास्टै उस भइरहेको छ क्या, माथि गएर देखाउँछु म। बाइक चाहिँ त्यहाँ हालेर मैले राखिदिएँ होइन। सब भिजो आइसकेको रहेछ पूजा। सुसेन ओए सेट यार पूजा।
हाम्रो त झन् बायो गर्दैन यार, यही भाले ल्याएर खाने भनेको यार।
सामग्री नआएर रहेछ आज।
बाइक।
सो आउडा भयो के पूजा गर्ने भनेर सबजना मान्छे आइसक्यो। अनि गाईको दुध चाहिँ भएन। हामी अहिले अनि सोल्टीको बाइक लिएर टक्क भान्जी र म चाहिँ माथि मिजुरे जाँदैछौँ। बाटोको अवस्था छैन के,
त्यही भएर
टक्क एकदम लास्टै झ्याउ भयो आज,
लास्टै झ्याउ भइरहेछ। गाउँको त्यत्रो पूजा छ, अब सबै लाइनमा बसिरहेछ। हामी चाहिँ अब दुध पाउँछ कि भनेर गाडी हानिरहेछ के अरे अहिले।
कति बजायो बरु घडीले?
घडीले अब कति बजाएको नि,
11 बजाउनु लाग्यो होला।
10 बज्नु लागिरहेछ। 10 बज्यो भने नि हुन्छ।
10 बज्यो, अब 10 बजे चाहिँ दुध दिन्छ दिन्न फेरि गाईले परेला
गाह्रो गाह्रो झन् यता तल डाँडोले हाल्दैन हो कि यस्तो वेदर चेन्ज भएको झन् पहिल्यैदेखि चेन्ज यस्तो थियो। झन् यहाँ डढेलो हाल्दैदेखि अहिले गाह्रो भयो कि सास फेर्न नि गाह्रो भयो, आँखा पनि एकदम फुलिरहेको छ कि यहाँ तल डढेलो हालिदिएर। बाटो पनि खत्रै छ फेरि, गाह्रो
गाह्रो। अलि टाँसेर बस है भान्जी, बस है।
हुन्छ। यस्तो छ के गर्ने गाउँतिर बाटो
गाह्रो गाह्रो।
सम्म दुध पाइदिए हुन्थ्यो जस्तो लाग्छ।
10 बजीतिर गाईको दुध
के हुन्छ थाहा छैन अब।
दुध लिनको लागि हामी टक्क माथि जाँदैछौँ के अरे।
यहाँ हो क्या डढेलो लगाइदिएको। ओहो,
1 1
आँखा टट्टाएर खत्तम। यस्तै हो गाउँको बाटो। आमा, माथि झन् ध्वस्तै छ होला नि बाटो त। मौसम हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदम त्यही माथि झन् कुहिरोलाई यस्तो भएको, झन् त्यही माथि झन् डढेलो लगाइदिँदाखेरि झन् यस्तो भइगयो क्या मौसम। बाटो हेर्नु, बाटो फेरि यस्तो छ अरे। आमा,
गाह्रो पर्छ गाह्रो।
गाह्रो। ल हेर्न सक्नुहुन्छ मकै पनि यस्तो ठुलो भएको छ यता त। अब त सासानै छ। अहिले चाहिँ च्यादी आइपुग्यो हामी। च्यादी गाउँ। बाटो यस्तो छ, बनाउँदैछ। हो आमामा, बाटो आमा
ओ my God,
लड्छ के हो
बाबा भान्जीको आज यात्रा हरिफ हो, हरिफ हो, हरिसक्यो बाटो चाहिँ।
यस्तो? कसरी स्कुटर चल्यो होला त?
है क्यामेराले चाहिँ त्यही कस्तो निकाल्यो होला होइन, तर रियलमा त लास्टै आइसक्यो तर बाटो।
एकदम गाह्रो, चलाइन नि गाह्रो। त्यही हो गाउँघरको बाटो।
ओ my God,
Oh my gosh,
without safety होइन, विदाउट हेलमेट
जान्छ
बाटो यस्तो छ होइन।
ल
ओए ओए के हो यो, जाली बुन्दै रहेछ नि त है भान्जे भान्जे।
जाली हो, बाटो बनाउँदैछ के यस्तै हो के गर्ने। ओइ यहाँ त झर्नु पर्ला नि।
ल ठिक छ, केही छैन, म झारिदिन्छु तपाईँलाई।
ल हामी चाहिँ यसरी जाँदैछ।
ओए
ओइ ओइ ओइ
अरे यो त खतरा भिड रहेछ।
थैत। यस्तो बाटो बनाउँदैछ ढुक्क। यस्तो अनि खतरा चलाइरहेछ।
ओ
त्यस्तै होला नि बाटो।
बसौँ बसौँ
यस्तै छ गाउँको बाटो। अब के हान्ने बनाउँदैछ।
है।
है
राइडरहरू भएन भने चाहिँ यस्तो बाटोहरू चाहिँ ल्याउनु हुन्न कि फेरि।
पल्टिन्छ है पल्टिन्छ। फुल सेफ्टी लगाएर हिँड्न आउनुपर्छ यस्तो बाटोमा त। अहिले चाहिँ हामी चाहिँ केर्ले खोलामा आइपुग्यो। यहाँबाट चाहिँ यो केर्ले खोला हाम्रो खानेपानी यहाँबाट लान्छ, यो खोल्सोबाट। कति गाउँमा बाटो त ओखा भयो, के हान्ने बनाउँदैछ। अँ पाउँछ रे काफल। ओइ ओइ ओइ
हरिफ हो कि अरे, मामे नि राइडर त हरिफ हो नि होइन भान्जी।
सही हो,
अनि धन्न आइयो सम।
आइयो आइयो। साधन पनि ठिकै रहेछ कि, तात्ताति नहुने त कहाँ हुने हो र। सही हो सही हो। अझै लाग्छ कति कति मिनट लाग्छ अब हामी पुग्न।
लाग्ला 5-7 मिनट 10 मिनट।
बाटो राम्रो छैन त्यही कारणले अलि ढिलो पुग्छ कि।
अनि
आमामामा बाटो त्यो काफलको बोटो चाहिँ कोम्लेमा आइपुग्यो। यो चाहिँ कोम्ले भन्ने ठाउँ तपाईँहरूले देख्नुहुन्छ यहाँ मकैबारी घर। हामी चाहिँ पुरा मिजुरेको यात्रा, छोटो यात्रा,
गाउँले पूजामा होइन
गाउँलेको पूजामा आएको, भयारी पूजामा। गाई दुधै नल्याइदियो रहेछ कि टेन्सन, त्यही भएर अहिले दुध पाउँछ कि भनेर हामी चाहिँ अहिले चाहिँ रफ्तारमा मामा जाँदैछौँ है। बाटो यस्तो छ,
रे
गाईको दुध यस्तो छ बाटो, अब के भन्नु। ओइ खतरा खतरा
लास्टै एडभान्स
राइटर भ्लग हो के।
ओके।
सही हो सही हो। आमामामा चल्लकै छ। वान
यता हालिदियो उताको राम्रो देख्छ, उता हाल्यो यताको राम्रो देख्छ, जता पनि त्यस्तै खालको गुल्टी यार,
टाढा टाढा ढुङ्गा यहाँ चलाउन नजानेले वान मिस्टेक गऱ्यो भने बल्टाइ खान्छ गाइज। यतातिर अहिले चाहिँ ठिकै रहेछ। ल गाइज यहाँ बाटो बनाउँदैछ, त्यही भएर हामी चाहिँ यहाँ झर्न पऱ्यो कि, त्यही भएर यस्तो छ कि बाटो के भर्खर बनाउँदैछ, त्यही भएर गाडी पनि हिँड्ने होइन। गाइज हामी चाहिँ अहिले झर्दै झर्दै बाटो बाटोमा अहिले बाटो बनाउने भनेर चाहिँ कारणले चाहिँ यहाँ बाटो बनाउँछ, त्यही भएर केटी बाबुहरू भएछ। अब हामी करिब करिब पुग्न पुग्नै लाग्छ। ए ल अहिले चाहिँ हामी चाहिँ मिचुरे आइपुग्यो, यो चौतारो यो मिचुरे गाइज। हामी ल केही छैन।
केही खुलिरहेको छैन क्या वेदरहरू क्या। हामी चाहिँ त
ल हामी चाहिँ मिचुरे,
हाम्रो फुललाई आइटम दाइको घरभन्दा माथि भनेको होइन,
त्यो घरमाथि भने कि
गाईले दुध दिए त हुन्थ्यो, भरे लात्तो दियो भने त टेन्सन।
गाई दुध अलिकति भने नि हुन्थ्यो, पूजा चल्थ्यो। अब के हुन्छ है गाइज, आइपुग्न लाग्यो हामी चाहिँ अब मिचुरेमा। आजको भ्लग चाहिँ निकै लङ हुँदैछ। आइपुग्यो हामी, यहीँ होला, यहाँ हामी चाहिँ दुध लिने नि, यहाँ सोध्नुपर्छ, यहीँ रोकेर अब ल हाम्रो चाहिँ स्टेसन आइपुग्यो, हामी झर्नु पनि हुन्छ। हामी चाहिँ दुध लिने यो माथि हो कि यो माथि हो सोधौँ। अब हामी माथि होला नि, यो माथि जाऊँ न। यहाँनिर मकै देख्नुहुन्छ, मकै यत्रो ठुल्ठुलो भइसकेको छ। हाम्रो गाउँमा सानै छ मकै। यसो बोलाउनुहोस् त।
ओ आमा, हेलो ब्रदर,
ओ आमा
ठिकठाक। गाईको दुध
छ कि छैन होला?
एक सर्ग नै चित्त गर्न पाए हुन्थ्यो कि,
गाउँको भयारी पूजा गर्ने भनेको पूजै रोकियो कि, लाइनै लाइन भइदियो हुन्थ्यो।
पूजै रोकियो के। बिर्को ल्याइन तिमीले?
ल्या
बिर्को रे बोतल एउटा गिलास दिनु त एक सर्को भयो नि भयो। एक सर्को गते गाउँ अर्को हुन्छ पूजा गऱ्यो भने होइन।
त्यो
त्यसमा यस बेला त भयो क्या।
यस्तो भए त धोका पायो कि, ल्याउन त ल्याएको थियो रे, अरूहरूले थाहा नपाएर सबै चढाइदिएर रहेछ अर्कोमा। गाउँमा लाइन भयो कि फेरि बज्यो कि।
यो राम्रै होला नि है।
अँ राम्रै हो। अनि अलिअलि पखाल्नु न यहाँ कि।
अहिले पखाल्नु हुन्छ नि बाबु।
ल
लाउनु पानी।
के गर्ने, गाउँमा लाइनै भयो कि बाजे।
गाई चाहिँ यता रहेछ।
हे भगवान्,
आयो आयो,
आयो आयो,
भर्खरै दुहेको रहेछ।
देख्न सक्नुहुन्छ। पुग्छ त्यतिले नि।
त्यसलाई पानी पर्छ, दिन्छ दिन्छ।
गाइज फाइनल्ली हामीले दुध पाएको छ, देख्न सक्नुहुन्छ होइन। यति भने नि अब यसमा पानी हालेर गाउँको पूजा गर्नु हो नि त, त्यही भएर। के छ बाबु? ठिक छ,
ठिक छ।
ठिक छ अरे। फाइनल्ली हामीले चाहिँ दुध पायो अलिकति भन्यो भने।
ल
ल हुन्छ दाइ, गाउँको भयारी पूजा ठुलो पूजा थियो एकदम।
ल,
पूजा भनेपछि गाईले पनि दियो कि।
दियो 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 दियो।
दियो दियो हो के है, जति नि भयो नि। ल धेरै धेरै धन्यवाद।
यो चाहिँ
ल यो होइन पूजाको उस हो अरे।
यो उसको
ल बाबु,
पूजाको उसो ल।
पूजाको भएर ल आमा गइहाल्यौँ है हामी।
ल आमा धन्यवाद है दाइ।
ल धन्यवाद। ल है
ल एकदम हामी नपाएर ल हेर्न सक्नुहुन्छ, हामी चाहिँ लागि होइन।
ल राख होइन। अब यहाँबाट चाहिँ रफ्तार दिउँसो अब 10-11 बजीतिर मलाई है।
सही हो, यो दुध पायो रफ्तार। ल गाई चाहिँ अब हामी चाहिँ रफ्तार भएको छु।
अब हामी चाहिँ वहीँ सिधै गएर पूजा गर्ने ठाउँमा भेट्छौँ है।
ल पूजा गर्ने ठाउँमा ल ओके ल।
माथि शिवजी मन्दिर छ होइन, टक्क हामी चाहिँ फेरि दुध लिएर आइसक्यौँ। अब स्टार्ट भइसकेछ हौ, मान्छे वहाँ गएर लाइनमा बसिसकेको छ फर्स्टमै। अब भर्खर सुरु हुँदैछ।
फाइनली गाइज अहिले चाहिँ हामी चाहिँ यहाँ चाहिँ पूजा गर्न पुजारी बाजेले चाहिँ यहाँ मिलाउँदैछ सबै। ए इजर म भाग ल डेन्जर दियो गाईले झन् भयारी पूजा भनिदिएको त दिइहाल्यो कि गाईले झन्। सिन्दुर दुध धुप अनि त्यस पछाडि पूजा गरिसकेपछि बल्ल रुख काट्ने। तल देख्न सक्नुहुन्छ यस्तो भिड है फेरि पूजा गर्ने ठाउँ
होइन त्यहाँनिर त्यो चौतारीमा के हो, कुखुरा है के हो,
यस्तो है। यहाँबाट खस्यो भने त फेरि गयो नि फेरि दिनुहुन्छ। गहते गाउँ मौसममा चाहिँ सफा छैन।
त्यही त सुतेर
यो चाहिँ मेरो भाले छ, मेरो भाले पर्छ त। यहाँ माथि चाहिँ शिवजी मन्दिर हो।
बिस्तारै बिस्तारै फेरि लड्छ।
बोराइभित्र जबरजस्ती।
अब उता चाहिँ पूजा। बाजी बिस्तारै फेरि तल। बिहानबाट केही खाएन है, ढुस्स भयो पेट। चाहिँ अन्डा राखेर पूजा गर्छ।
कालो सलो साइबितिर वा साइबितिर पछि म ल ल।
बाजेलाई हेर्ने मान्छे भने
रोड गर्दै।
खनाहरू सबै बनाएर के खोद रहे? अन्डा राख्छ।
ए
यो यता उता डिलमा छेउ नै।
के प्लास्टिक?
आसिमो आसिमो सिठुटु आ। हावा त्यसरी।
यस बेला खोज्न आएर हुन्छ त नि बाबु, हिजो बेलुका भन्नु पर्थ्यो नि। क्या किलो
दिनेश मामाको कुखुरा मेरो चाहिँ काटिसक्यो।
खानपिन भयो भएन, खाइसक्यो। आज त घरमा पक्का पनि मसाएर पकायो होला है।
त्यहीँ राख्नु, त्यहीँ राख्नु। ओइ ओइ खतरा। निल्दो रहेछ। ओइ झार्यो, ओइ ओइ ल ल कटिङ है। सक्यो है फाइनल्ली। सेकेन्ड।
कसको यो?
डुमन हजुरआमाको।
आज कतिवटा भाले चैट हुन्छ टोलमा त। अब भोलि बिहान त कोही कोही बुहारीहरू त निकै अबेला सुति जान्छ बिर्सिएर अझ।
माने माने।
ल ल, कोही कोही त कुखुरा भाले बाँच्दा उठ्ला होइन, कुखुरा भाले बाँच्दैन हुन्छ।
झार बाबु झार, झार बाबु झार।
के हो हेर्नु नि खाएको छ त फेरि।
झार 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 झार। माथि माथि उस हाल्दैन। ओ ल भयो ल।
खै सबले एउटा घरको एउटा भाले एउटा ठाउँमा जान। ल माथि टक्क होइन कुखुराहरू काट्दैछन्।
छोरा तबलु।
हेलो भाइ, भयो ठिक छ ल।
दाइले बोलाएर लिएर आउनु।
ल है यता यता हालेर हो देख्न सक्नुहुन्छ होइन, त्यो डाँडामा पूजा मान्छेहरू आउने कार्यक्रम भइरहेछ। यता तलपट्टि पनि दाईहरू पनि पूजा गरेर आइसक्नु भएको छ। उता बजेकोमा जानुपर्ने हुन्छ। मामा मामा पनि आइसक्नु भयो पूजा गर्नलाई है। टक्क मलाई ए यो वेदरले गर्दा पनि त्यस्तै, अनि यो आँखा पनि त्यस्तै भइरहेछ है। हजुर अँ होइन, म माथि घरमा गएर खान्छु। हाम्रो गाउँको बिचको बाटो यस्तो छ है। पूजा ऊ उता भएको। बजे अँ गऱ्यो नि, दुध लिएर आएर उहाँ मिजुरे रहल गाउँमा गएर दुध ल्याएर मथे दुःख त के दुःख हुने हो। यता हाम्रो मथे के फेरि भाले सबै लाउनु भयो क्या? भाले छोडिदिएको कहाँ छोड्नु भयो नि, थुनेर राखे नि हुन्थ्यो नि होइन। सो होइन अब आज पूजा हुन्न भन्ने भएर कुखुराको भाले पनि छोडिदिनु भएको रे। बज्जे कैसे बाटो दामी छ है। यस्तो छ हाम्रो माथि घर आइपुग्यौँ है। ओ हजुर के गरेको? नुहाएको? ओइ साबुन मात्रै चल्ला छ होइन? खोइ त नि आउनु जानुभयो आएन। भयारि त सबभन्दा हामीले नै सँगसँगै गरेको गरे। ल यो मेरो नि भुत्ला फाल्नु पऱ्यो, भुत्ला फालेर चाहिँ जानुपर्ने हुन्छ। भात खानु त अब अलिकति भोक लागिसकेको छ, खाना खानुपर्ने हुन्छ अब है। खाइसक्यो खाना, ल है खानासाना खाइसक्यो। अनि कुखुरा भुत्लाएर नि टक्क यहाँ हालिसकेको छ होइन।
पर्दैन बाबु, अब दिनेश जान्छ नानी त्यसलाई।
हामी निस्केको, म फुस्यालाई कुर्दा कुर्दा अहिले अबेला भएँ, अब बाइकनिर गइन्छ अनि यहाँबाट चाहिँ तल निस्किनु पर्ने हुन्छ है। सो भिडियो अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहुने सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै गते गाउँको तर्फबाट र मेरो तर्फबाट ओके बाई होइन। नेक्स्ट डे नेक्स्ट भ्लगमा हेर भेटौँला है, यति भन्दै